धेरै जुनियर, त्यस्तो हुन्छ नि त। भाउजूले भाँडा माझ्दै गरेको देवरले हेर्दै थियो फलैचामा बसेर। फलैचा भने थाहा छ? फलैचा भनेको काठे घरको बाहिरपट्टि बस्ने ठाउँ, हामीले बरन्डा भन्छौँ नि अहिले, बास पिँढी, नेपाली ठेट पिँढीमा बसेर देवरले भाउजूले भाँडा माझेको हेर्दै थियो। त्यतिकैमा गाउँमा एउटा कुकुर आएछ, जुन कुकुरले मान्छेलाई टोक्यो भने मर्ने, त्यस्तो रोग लागेको कुकुर आएछ। अनि गाउँले लखेट्दै ल्याएछन्, भनेछन् ल है कुकुर आउँदैछ, टोक्यो भने मरिन्छ। भाउजूले त्यो जुठियानमा भाँडा माझ्दै आफ्नो धुनमा थिइन्, देवरले कुरा सुन्यो, यदि त्यो कुकुर आएर मेरो भाउजूलाई टोक्यो भने मेरो भाउजूको मृत्यु हुन्छ। अब के गरौँ त? भाउजू हजुर भित्र आउनु भन्दै थियो, भन्दा भन्दै कुकुर त्यहीँ आइपुग्यो। जब भाउजू भित्र जाँदै गर्दा कुकुर यताबाट जाँदै गर्दा बीचमा भाउजूको र कुकुरको भेट हुने भयो। यदि मेरो भाउजूलाई कुकुरले टोकिहाल्यो भने के गर्ने? देवरको पालो यसो हेरेको यत्रो ढुङ्गो देख्यो, म मेरो भाउजूलाई बचाउनु पर्छ, कुकुरलाई भगाउनु पर्छ। यहाँबाट फलैचाबाट देवरले ढुङ्गा हानेको संयोगले भाउजूलाई गएर टाउकोमा ढुङ्गाले लाग्यो, कुकुर भाग्यो। त्यही ढुङ्गाले लागेर भाउजूको त्यहीँको त्यहीँ मृत्यु भयो। गाउँलेले के भन्यो? देवरले ढुङ्गाले हानेर भाउजू मार्यो, आरोप त लाग्यो नि, तर त्यो पाप त्यो देवरलाई लाग्दैन, त्यसले भोग्नु पर्दैन। यदि हामीले भोग्ने यो 84 लाख प्रकारको नरक मध्येमा कुनै एउटा नरक छ जसलाई मान्छे मार्दाखेरि भोग्नुपर्छ भने यो अवस्थामा कसैको मृत्यु हुन्छ भने त्यो पाप भोग्नु पर्दैन। जहाँ मन प्रयोग भएन, शरीरले कर्म गर्दै जाँदा अन्जान भयो, मनले मार्छु भनेको होइन नि, मनले त उसले कल्पनै गरेको छैन म भाउजूलाई बचाउँछु हो, तर जहाँ मन प्रयोग भएन, शरीर प्रयोग भएको छ, त्यहाँ पाप लाग्दैन हो। महाभारतमा अर्जुनले 18 अक्षौहिणी सेना मारे, तर अर्जुनलाई पाप लागेन। किन? यहाँ शरीर अर्जुनको, मन कृष्णको। भन्नुभयो नि, कृष्णले मन दिनुभयो, अर्जुनले शरीर प्रयोग गरे। कृष्णले आफ्नो मनद्वारा अर्जुनलाई माध्यम बनाएर महाभारतको युद्ध रचाउनु भयो। त्यही भएर अर्जुनलाई यति धेरै मान्छे मार्दा पाप लागेन। त्यही भएर जीवनमा नराम्रो चिजलाई जहिले पनि परित्याग गरिदिनु है। ब्रह्माजीका दुई बहिनी छोरी थिए, जसको नाम हो, एउटाको नाम सुमति, अर्कोको नाम कुमति। सुमति र कुमति दुईटै राम्रा थिए, दुईटै सुन्दर थिए, देख्दा कोही नराम्रो थिएन। जब दुवै दिदीबहिनी हुर्के बढे, घरबाट बाहिर निक्लिए, बाहिर जाँदा गाउँलेले भनेछन्, आहा सुमति कति सुन्दरी, आहा सुमति कति राम्री। सँगै गएकी बहिनीलाई यो कुमति नराम्री, कुमति नराम्री। जता गयो नि कुमति नराम्री, यता गयो नि नराम्री, उता गयो नि नराम्री, कुमति नराम्री, कुमति नराम्री। बेलुका दुवै दिदीबहिनी घर फर्के। दुवै दिदीबहिनी घर फर्के, एउटा रुँदै एउटा हाँस्दै। पिताजीले सोध्नुभयो के भयो? त्यो रुँदै गरेकी कुमतिले भनी के भयो होइन दिदीलाई सोध्नु, मलाई जसले पनि कुमति नराम्री, कुमति नराम्री, कुमति नराम्री, यसलाई जसले पनि राम्री सुमति राम्री सुमति राम्री। ब्रह्माजीले भन्नुभयो अरूले भनेर हुन्छ, मेरो लागि मेरा दुवै बहिनी छोरी राम्री, दुइटै राम्रा छन्। हुन नि हो नि त, बाबुआमाको लागि कोही राम्रो कोही नराम्रो हुन्छ र छोराछोरी दुइटै बराबरी। मेरो लागि सुमति तिमी जति राम्री छौ, कुमति त्यति नै राम्री छौ। दुवै राम्रा छौ मेरो लागि। तर कुमतिले मानिन, होइन होइन, यदि म राम्री हुन्थे भने मलाई गाउँमा जाँदाखेरि किन यसलाई कुमति नराम्री कुमति नराम्री भन्थे? त्यही भएर हजुरले झुट बोल्नुभयो पिताजी। ब्रह्माजी बाठो हुनुहुन्छ छोरी, यहाँ आऊ त। दुवैजना आए। ल दुवै मेरी छोरीहरू यहाँबाट उ त्यो गेटसम्म हिँडेर जाऊ भन्नुभयो। दुवै दिदीबहिनी यहाँबाट गेटसम्म हिँडेर गए। गेटमा पुगेर दुवैजना अडिए। अनि सुमतिलाई भन्नुभयो, सुमति तिमी त्यहाँबाट यता आऊ त भन्नुभयो। सुमतिलाई पिताजीले फेरि त्यहाँबाट यता बोलाउनु भयो। जब गेटबाट सुमति यता आइन्, ब्रह्माजी भएको ठाउँबाट कुमति उता गए। तब ब्रह्माजीले भन्नुभयो, सुमति तिमी आउँदा राम्रो, कुमति तिमी जीवनमा जाँदा राम्रो। राम्रो त दुइटै राम्रो हो त, नराम्रो त कोही छैन। जीवनमा दुइटै राम्रो, सुमति पनि राम्रो, कुमति पनि राम्रो। सुमति मान्छेको जीवनमा सधैँ आओस् त्यसमा राम्रो, कुमति मान्छेको जीवनमा सधैँ जाओस् तब पनि राम्रो। कुमति जाँदा राम्रो, सुमति आउँदा राम्रो हो। हामी पनि जीवनमा त्यही गरौँ हजुर। हाम्रो जीवनमा सुमति सधैँ आओस्, कुमति सधैँ जाओस्। राजा परीक्षितको जन्म भयो। भगवान कृष्ण द्वारका जानु भइसकेको थियो। पाँच पाण्डवहरूले नातिको जन्मोत्सव यति धुमधामले मनाए, ब्राह्मणहरू बोलाए, स्वस्ति वाचन गरे। भन्नुभयो नि, स्वस्ति वाचन भनेको कुनै पनि कर्म गर्नुभन्दा पहिला, कर्मको थालनी गर्नुभन्दा पहिला कर्ममा विघ्न नहोस्, राम्रो होस् भन्नका निमित्त जो शान्ति पाठ गरिन्छ त्यसैको नाम हो स्वस्ति वाचन। स्वस्ति वाचन गराए। ब्राह्मणहरूलाई स्वस्ति वाचन गराए अनि यथेष्ट धन सम्पत्ति दान गरेर दिए। अब सोध्छन्, नाति त जन्मियो, कस्तो जन्मियो त? ब्राह्मणहरूसँग धर्मराज युधिष्ठिरले भन्नुहुन्छ, मेरा नाति कस्तो हुन्छ बताइदिनु। प्राथा प्रजा बिना साक्षात् इक्ष्वाकु रिव मानव ब्राह्मण्य सत्यसन्धस्स रामो दाशरथिर्यथा ईश दात शरण्यस्य यथा हौसी नर शिवे यसो वीत विना स्वानम दोष्यन्ति रिवयज्जवान। कस्तो छोरा जन्मन्छ त? इक्ष्वाकु समानको प्रजापालक, भगवान श्रीरामको समान ब्राह्मण भक्त, उसी नर शिवीका समान दाता शरणागत भएर जन्मनेछन्। यज्ञ कर्ममा दुष्यन्त समान हुनेछन्, दुष्यन्त पुत्र भरत समानका हुनेछन्, धनुर्धारीमा अर्जुन समानका हुनेछन्, अग्निको समान तेजवाला हुनेछ, समुद्रको समान गम्भीर हुनेछ, सिंहको समान पराक्रमी हुनेछ, पृथ्वीको समान धैर्यवान हुनेछ, ब्राह्मणको भक्त हुनेछ, सारा प्राणीहरूलाई आश्रित गराउनेछ। भगवान श्री नारायणकी पत्नी लक्ष्मी यिनको सदा सर्वदा यिनका साथमा रहनेछन्। रन्तिदेव समान उदारवादी हुनेछन्, ययाति समान धार्मिक हुनेछन्, प्रहलाद समान भगवानको परम भक्त हुनेछ। सर्वगुण सम्पन्न, कुनै पनि प्रकारको अवगुणै छैन। तर तक्षकात्मात्मजो मृत्युं द्विजपुत्रोपसर्जिता। तिम्रो नाति सर्वगुण सम्पन्नको छ, तर 60 वर्षको उमेरमा तक्षक नाम गरेको नागले टोकेर मृत्यु हुन्छ। के काम आमा? सबै गुणले परिपूर्ण भएर पनि 60 वर्षको उमेरमा तक्षक नाम गरेको नागले टोकेर मृत्यु भयो भने त्यो गुण के काम लाग्यो त? लागेन नि। सर्वगुण सम्पन्न भएर पनि एउटा अवगुणले ती सारा गुणहरूलाई नाश गरिदिन्छ भने त्यो गुणको काम भएन। युधिष्ठिर महाराज बडा दुखी हुनुभयो, के काम त? यस्तो धैर्यवान, यस्तो गम्भीरवाला, यस्तो सहनशीलवाला, लक्ष्मी जसको दासी बन्न आउँछिन्, यस्ता ऐश्वर्यशालीवाला मेरो नाति 60 वर्षको उमेरमा तक्षक नाम गरेको नागले टोकेर मृत्यु हुन्छ। यसको मतलब अगति पर्ने भो। भन्नुभयो नि, जसले विष खाएर मर्छ, झुन्डेर मर्छ, हाम फालेर मर्छ, सर्पले टोकेर मर्छ, जनावरले मारिदिन्छ, कसैले मारिदिन्छन्, एक्सिडेन्ट परेर मर्छन्। कसैको मृत्यु पश्चात दशगात्रादि कर्म भएन भने यस्तो प्रकारको मान्छेको मुक्ति हुँदैन। भन्नुभयो नि, मुक्ति हुँदैन।
श्रीमद् भागवतको पञ्चम स्कन्धमा खगोल भूगोलको वर्णनमा आउँछ कथा। जहाँसम्म चरा उडेर जान सक्छ त्यहाँसम्मको भागलाई पृथ्वी भनिन्छ। जहाँसम्म अक्सिजनको लेभल छ त्यहाँसम्मको भागलाई पृथ्वी भनिन्छ। त्योभन्दा माथिको भागलाई अन्तरिक्ष भनिन्छ। अन्तरिक्षमा पृथ्वीमा झुन्डेर विष खाएर आत्महत्या गरेका, कसैले मारेका, जनावरले मारेका, सुसाइड गरेका, त्यस्ता मान्छेको आत्मा गएर बस्छ अन्तरिक्षमा। त्यसरी मर्नेवालाको आत्माहरूको कनेक्सन यो परिवारसँग जोडिरहन्छ। हजुर, मान्छे मरेर गयो भने त्यो आत्माले यो परिवार खोजिरहेको हुन्छ, नजिकता हुन्छ। अनि बिहान बेलुका विशेष तिनीहरूको समय भनेको बिहानी बेलुकी, यो समयमा तिनीहरू प्रबल शक्तिशाली हुन्छन्। ती आत्माहरू दिउँसो हुँदैनन् हजुर। दिउँसोको मध्याह्न 12 बजेको समय एकान्त, कि बिहान कि बेलुकी, उनीहरूको शक्ति के हुन्छ? अलि शक्तिशाली बन्छ। त्यो बेलामा तपाईँ एक्लै कतै जानुभयो, घरबाट निक्लनुभयो, त्यो छाया हजुरलाई पर्यो, त्यो आत्माको छाया हजुरलाई पर्यो, अब हजुर बिमारी हुनुहुन्छ, त्यसलाई भन्छ ल भूत लाग्यो, प्रेत लाग्यो। त्यही हो हजुर, है, अरू केही पनि होइन। त्यही आत्माहरूले दुःख दिने, त्यसलाई भन्छ भूत प्रेत। अनि हाम्रो मन्त्रमा यति धेरै शक्ति छ, जसले मन्त्र साधना गरेका हुन्छन्, त्यो मन्त्रले फुक्दिएपछि त्यो मन्त्र साधनाको शक्तिले त्यो आत्मा यो शरीरलाई छोडेर जान्छ, लोभिसो भयो, अरू केही नै होइन। यही त हो नि हजुर। हामी त कस्तो छौँ भने भर्खर ब्याएको गाईले दुध दिएन, भैँसीले दुध दिएन भने फलानु आएकी थिए त्यही भएर दुध दिएन, होइन गुरुदेव? फलानु बुढी आएको थिए त्यसैले भएर यसले दुध दिएन। छोरोले खाना खाएन भने त्यसकै आँखा पर्यो होला नि, त्यही भएर खाना खाएन, होइन नि आमा? बिचरा बुढो भएर आँखा लाग्ने, युवतीमा नलाग्ने हुन्छ र? होइन नि। हरेक मान्छेमा एउटा दोष हुन्छ, त्यो वृद्ध होस्, जवानी होस्, जोसुकै होस् दाजु, हरेकमा एउटा दोष हुन्छ, त्यसको नाम हो नजरको दोष। भन्नुभयो नि, यो नजरको दोष सबैलाई लाग्छ, सबैमा छ। त्यसैलाई हामी के भन्छौँ? फलानु आएकी थिए दुध दिएन, घाँस खुवाउनु छैन दुध दिएन, छोराछोरीलाई मिठो खुवाउनु छैन फलानु आएकी थिए खाएन। यस्तो नि हुन्छ? हुँदैन हजुर, है। यस्तो भागवतले यो मान्दैन, भन्नुभयो नि, भागवतले सब कुरा भन्दैन, यति चाहिँ भन्छ भागवतले, यदि मान्छेको मृत्यु पश्चात हुनुपर्ने दशगात्रादि कर्म भएन भने त्यसको मुक्ति हुँदैन। यदि कसैको मुक्ति भएको छैन भने सामान्य कर्मले मुक्ति हुँदैन नि हजुर। अहिले धेरै पद्धतिहरू आएका छन् गुरुदेव, होइन? अहिले नारायण बलि, यो नारायण बलि गर्ने थोरै पछि हो हजुर, कहाँ पछि गर्ने कुरा हो यो? जब हामी दुःख पर्छ अनि त्यसपछि कसरी सुख प्राप्त हुन्छ विचारै नगरिकन खोज्न जान्छ। संसारमा जो चिज छैन त्यो चिज खोजेर कहाँ पाइन्छ? पाइन्छ? जो चिज संसारमा छँदै छैन त्यसको खोजी गरेर कहाँ पाइन्छ? हेर्नु, संसारमा प्राप्त नभएको चिज यति हो, त्यसको नाम हो सुख। भन्नुभयो नि, होइन? सुख संसारमा छैन नि हजुर। भले मैले हजुरलाई सुखी देखेको होला, तर हजुर मैले सोचेको जति सुखी पक्कै हजुर हुनुहुन्न। हजुरले मलाई बडा सुखी देख्नु भएको होला, आनन्दित देख्नुभयो होला, हजुरले सोचेको जति सुखी र आनन्दित म पक्कै छैन। यो सामान्य कुरा होइन सुख भनेको। शाश्वतम दुःखालयम इदम संसारम, यो शाश्वत दुःखको आलय माने घर हो। हजुरलाई भोक लाग्यो भने बेडरुममा गएर खान पाउनुहुन्छ र? पाउनुहुन्न। जब हजुरलाई भोक लाग्छ किचनमै जानुपर्छ, केही न केही कोही बनिराखेको होला, कोही बनाएर राखेको होला, नभएदेखि केही तत्कालको लागि खाने चिज किचनमा मिल्ला। तर हजुर बेडरुममा जानुभयो भने त्यहाँ खानेकुरा मिल्दैन नि हजुर। जसरी हामीलाई संसारमा खानको लागि किचनमा जानुपर्छ, त्यसै गरी जो चिज जहाँ गएर पाइन्छ त्यहीँ खोज्ने हो। भोजन खाने इच्छा भयो भोजनालयमा जानुहोस् भन्नुभयो नि, पढ्ने इच्छा भयो विद्यालयमा जानुहोस्। तर जहाँ दुःख इच्छा चाहियो, दुःख के हो बुझ्नु छ भने दुःखालयमा संसारलाई एकचोटि हेर्नुहोस्, तर सुखको अनुभूति गर्नु छ, सुख खोज्नु छ भने आमा संसारमा मृगले आफ्नो नाभिमा भएको त्यो कस्तुरी नजान्दा जसरी मर्यो, त्यसै गरी संसारमा सुख छैन भन्ने कुरा थाहा हुँदा हुँदै पनि हामी त्यही सुखको पछाडि लाग्दा लाग्दै त्यही कस्तुरी थाहा नपाएको मृगकै हालत हुन्छ हाम्रो। त्योभन्दा विकल्प छैन। किन? संसारमा नभएको चिज हो सुख। सुख छैन हजुर। मर्ने भयो त मेरो छोरो सर्पले टोकेर अगति पर्ने भयो त, चिन्ता नगर्नु। हजुरको छोरालाई 60 वर्षको उमेरमा तक्षक नाम गरेको नागले टोके तापनि परम भागवत भगवान शुकदेव स्वामीका श्री मुखबाट विनिस्मृत भागवत कथाको माध्यमले हजुरको छोराको परम गति प्राप्त हुनेछ। जसले जीवनमा भागवतको श्रवण गर्छ, भागवत त्यस्तो चिज हजुर, बुझ्नुभयो नि, संसारका हरेक दुःख, पीडा, कष्ट, यी सबै चिजहरूलाई दूर गरिदिने शास्त्रको नाम हो भागवत। मैले अघि भने नि, हामी दुःख पर्यो भने के गर्ने? ल तिम्रा घरमा पितृ तरेनछन्, के गर्नु? ज्योतिष कहाँ जानु, नारायण बलि गर्नु, ज्योतिष कहाँ जानु, त्रिपिण्डी गर्नु। अब हामीलाई सोध्नुभयो भने, हामी भागवत भन्ने गुरुहरूलाई सोध्नुभयो भने नारायण बलि गर्नु भन्दैनौँ। भन्छौँ त गुरुदेव? भन्दैनौँ हजुर। हामी नारायण बलि गर्नु भन्दैनौँ, त्रिपिण्डी श्राद्ध गर्नु हामी भन्दैनौँ। हामी के भन्छौँ? हामी भागवत लगाउनु। भन्नुभयो नि, संसारमा केहीले तरेन भने तर्छ केले? भागवतले। अरू कुनै माध्यमले नतरेको जीवात्मालाई तार्छ त केवल भागवतले मात्रै तार्छ। यो त प्रमाणै हो भागवत हजुर। श्रीमदभागवत यस्तो प्रमाणिक ग्रन्थ हो जो संसारमा केहीले नतारेको चिजलाई तारिदिन्छ भागवतले। अब नारायण बलि गर्छौँ नि हामी, मृतकको घरमा नारायण बलि त्यति बेला हुन्छ जसको अकालमा मृत्यु भएको छ। फेरि भन्नु छ काल नआइकन त कसैको मृत्यु हुँदैन हजुर, कालै आएर मृत्यु हुने हो। तर जसको युवा अवस्थामा गाडी एक्सिडेन्ट भएर मृत्यु भयो, कसैले मारिदिए, एक्सिडेन्ट परेर मृत्यु भयो, सुसाइड गरेर मर्नुभयो, त्यो अवस्थामा काजक्रिया गर्ने विधि पद्धति थोरै फरक हुन्छ। नारायण बलि विधिले नै त्यसको काजक्रियाको दशगात्रादि कर्म सँगसँगै नारायण बलि विधि गर्नुपर्छ। पहिला थाहा भएन, गरिएन, अलिअलि दुःख पाउन थालेपछि हेराउन गइयो, र पितृले दोष दिएछ, अब के गर, नारायण बलि गर। पछि होइन नि हजुर, यी चिजहरूलाई ख्याल गर्नुपर्छ। त्रिपिण्डी गर्ने, त्रिपिण्डी विधि छुट्टै छ हजुर। त्रिपिण्डी सामान्य कुरा होइन। अहिले कसैले भन्दै त्रिपिण्डी गर्ने भन्छ, त्रिपिण्डीमा 3वटा शैया, 3 प्रकारको शैया दान गर्नुपर्छ, 3 प्रकारको पिण्ड दिनुपर्छ, भन्नुभयो नि, 3 प्रकारको पिण्ड दिनुपर्छ। हाम्रा पितृ भएनन् तिनीहरू, मरेका ती आत्माहरूको मुक्तिको लागि कुन चिज दिँदा त्यसले ग्रहण गर्छ त्यो चिज दिनु पर्यो। प्रेतले के खान्छ? प्रेतले हामीले दिएको त्यो पिण्ड खिरको पिण्ड खाँदैन, त्यही भएर कालो तिलको पिण्ड बनाएर दिनुपर्छ। विधि छ नि त छुट्टै छुट्टै। यो विधिले तरेन भने अन्तिममा के गर्ने? श्रीमद्भागवतम वार्ता। अब भागवतको कथा लगाइदिनु, भागवतले सबैलाई तारिदिन्छ। चिन्ता किन गरेको? तिम्रो नातिलाई 60 वर्षको उमेरमा तक्षक नाम गरेको नागले टोके तापनि तिम्रो नातिको भागवत कथाको श्रवणको माध्यमले परम मोक्ष गति प्राप्त हुनेछ। अलिकति मनमा आधार भयो, ठिकै छ त। अब यदि भागवत कथाको श्रवणको माध्यमले नातिको मुक्ति हुन्छ भने अब महाराज युधिष्ठिरमा थोरै शान्त भाव पैदा भयो। युधिष्ठिर अहिले धर्मराज युधिष्ठिर हस्तिनापुरको राजा हुनुहुन्छ। अभिवादनशीलस्य नित्यं वृद्धोपशोभिन। दाजु, जीवनमा जति झुक्न सक्यो त्यति फाइदा हुन्छ, जति सामान्य बन्न सक्यो त्यति फाइदा हुन्छ। हजुर, भिआइपी बन्नु भनेको आफूलाई म भिआइपी हुँ म जस्तो भन्नु भनेको चाहिँ आफ्नो बडापन सँगसँगै अलिकति आफूलाई असुरक्षितको महसुस गराउनु हो। याद गर्नुहोला, आफूलाई असुरक्षितको महसुस गराउनु नै त्यो पन हो। त्यही भएर सकेको सामान्य बन्नुपर्छ हजुर। मान्छे भने नि त, अभिवादनशीलस्य नित्यं वृद्धोपसोबिन। जति सकेको झुक्नुहोस्। हामी हेर्नुहोस् त, अब अहिले आँप फुल्दैछ। आँप फुल्नुभन्दा पहिला आँप कस्तो थियो? ठाडो थियो नि। अब असारमा गएर हजुर हेर्नु त आँप कसो गर्छ? सर्लक्कै झुक्छ कि झुक्दैन? हो, गुणी व्यक्तिमा हुनुपर्ने गुण हो, धैर्यवान व्यक्तिमा हुनुपर्ने गुण के हो भन्दा सधैँ सबैको प्रति झुक्न सिक्नुहोस्। जो झुक्न जान्छ त्यो सधैँ महान बन्छ। हजुर भन्नुभयो नि, त्यो सधैँ महान बन्छ। धर्मराज युधिष्ठिर हस्तिनापुरको राजा हुन्, तर यति सामान्य छन् कि राजाको सवारी हुँदाखेरि नि कोही न सेक्युरिटी छ, न कोही बडीगार्ड छ, न कोही छ। यति आनन्दले उनी सवार गर्न पाउँछ। किन भन्दा उनीले सानालाई ठुलालाई आफ्नो को पराईको कोही विभेदै छैन, हजुर सब समान छ उनको दृष्टिमा। हामी पनि त्यही हो। अभिवादनशीलस्य नित्यं वृद्धोपसोबिन। सबैलाई नमस्कार गरौँ। हेर्नु, यसले नमस्कार गर्छ र मैले नमस्कार गरी भने कहिले पाइन्छ? पाइन्छ र? पाइँदैन नि। हजुर झुक्नुहोस्, हजुरले नमस्कार गर्नुहोस्, यदि उसको मनले मानेको छैन भने नि उसले फर्काइदिन्छ कि हजुर, फर्काउँदैन। त्यही भएर शिष्टाचार बन्न सकौँ। के हुन्छ त? चार प्रकारको चिजको वृद्धि हुन्छ। आयु विद्या यशः बल, आयु विद्या यशः बलः। जो अर्काको प्रति झुक्छ अनि सँगसँगै घरमा भएका वृद्धको सेवा गर्छ। यति कुरा हजुरले ख्याल गर्नु, अरू केही गर्नु पर्दैन। म पनि एक दिन बुढो हुन्छु है। जसले एक दिन म पनि बुढो हुन्छु भन्ने कुराको चिन्तन गर्छ, मनन गर्छ, त्यो घरमा कुनै बाबुआमाले रुनै पर्दैन नि हजुर। कहाँ रुनुपर्छ? जब त्यो घरका छोराछोरीले, बुहारीले म बुढो हुन्छु भन्ने कल्पनै गर्दैन भने त्यसले बुढो भएको मान्छेको त्यो बुढापाको अवस्था कसरी बुझ्न सक्छ? हजुरलाई थाहा छ? हजुरआमाले ऐया ऐया भन्दा नातिले गएर सोध्छ, आमा के हो? मेरो घोडा फर्कियो छोरा, घोडा फर्कियो। नाति हाँस्छ, आमा जस्ताको तस्तै छ त हजुरको गोडा, खै फर्किएको? तर त्यो हजुरआमालाई मात्रै थाहा हुन्छ गोडा फर्किँदाको पीडा। भन्नुभयो नि, फर्कने भनेर यसरी फर्कनु पर्छ र? पर्दैन नि त। हजुरलाई थाहा छ, हुन्छ नि कहिले कहिले। बास, किन? त्यो समयले दिएको चिज हो, समयले प्राप्त भएको पीडा हो। नातिमा त्यो समय आएको छैन, त्यही भएर नाति हाँस्यो, तर हजुरआमालाई त्यो भोग्नु परेछ, त्यही भएर हजुरआमालाई पीडा भयो। यति कुरा सोचौँ, म एक दिन वृद्ध हुन्छु, मेरो पनि यही हालत हुन्छ, मलाई पनि यस्तो दिन आउँछ भनेर सोच्यो भने त्यो घरमा कहिल्यै कुनै दिन दुःख के हो प्रवेशै गर्दैन। हजुर, जसले हिजो घर बनाएर बस्ने जग्गा माग्दाखेरि नदिनेवाला, 100 भाइ छोरा छन् भनेर घमण्ड गर्नेवाला धृतराष्ट्र आज 100 भाइ छोरा मरेपछि जाने कहाँ? अन्तिममा जाने ठाउँ भएन हजुर। त्यही भएर हिजो भनिसके, घमण्ड केहीको नगर्नु हजुरहरूले। सय सय भाइ छोरा छन् भनेर घमण्ड गर्नेवाला धृतराष्ट्र आज महाभारतमा 100 भाइ छोरा मरेपछि कोही विकल्प नभएपछि गए कहाँ? धर्मराज युधिष्ठिर कहाँ शरण लिन गए। विदुरजी सारा भारतवर्षको तीर्थाटन गरेर आइपुग्नु भयो। गएर हेर्दा त दाजु भाउजू वृद्ध अवस्था, आँखा नदेख्ने दाजु भाउजू धर्मराज युधिष्ठिरको संरक्षणमा बसेको देख्नुभयो। विदुरले गएर भन्नुभयो, दादा हिजो महाभारतमा दुईटा धर्मराज छन्, एउटा युधिष्ठिर, एउटा विदुर। यी दुवै धर्मका स्वरूप हुन्। तर एउटा धर्म बोल्दा सबै मौन हुन्छन्, एउटा धर्म बोल्दा सबै जागा हुन्छ। यति फरक छ। एउटा धर्म बोल्छन्, धर्मराज युधिष्ठिर बोल्छन्, पाँच पाण्डव अरू भाइहरू मौन हुन्छन्, दाजुले जे भन्नुभयो त्यसमा समर्थन गर्छन्। एउटा धर्मराज विदुर बोल्छन्, तर विदुर बोलेको ठाउँमा दुर्योधन लगाई सबै खडा भएर तिरस्कार गर्छन्। फरक यति हो।
विदुरजीले भन्नुभयो, हिजो मैले नीतिगत कुरा गर्दाखेरि हजुरलाई सही भएन, तर आज के लागेको छ, कस्तो जीवन भोग्दै हुनुहुन्छ? विदुरजीले धृतराष्ट्रलाई भन्नुहुन्छ, लाज लाग्दैन? हिजो जसलाई घर बनाउने जग्गा माग्दाखेरि घर बनाउने जति जमिन पुग भए पुग्छ भनेर भन्दाखेरि पनि तपाईको छोराले तिलको दाना राख्ने ठाउँ दिन्न भन्दाखेरि छोरा हुँदैन त्यसो नगर भन्न नसक्नेले आज यिनका घरमा यिनले दिएको खाएर बस्न लाज लाग्दैन? हजुर नरिसाउनुहोस्, आज हजुर घरमा पालेको कुकुरको हैसियत पनि हजुरको छैन। मालिकले बरु जानेर कुकुर भोकाए होला भनेर खाना ल्याएर तपाईलाई दिन्छ, तर तपाई त कतिखेर खाना पाइन्छ होला भनेर प्रतीक्षा गरेर बस्नुहुन्छ। के जिन्दगी यो? लाज लाग्दैन? शरम लाग्दैन? हिजो जसलाई सक्याउनको लागि आफ्नो ज्ञान विवेक सबै बिर्सनुभयो, आज यिनकै घरमा बसेर खाना लाज लाग्दैन? धृतराष्ट्र आँखाभरि आँसु बनाएर विदुरलाई, विदुर म के गरौँ त, अब के छ विकल्प भन नि त। विदुरजीले धृतराष्ट्रलाई भन्नुभयो, मैले भनेको मान्ने हो? मैले भनेको मान्ने हो भने मलाई थाहा छ यी भतिजाहरूले कुनै दिन त्यो प्रतिशोध गरेका छैनन् तपाईसँग। हिजोको कुरालाई सोध्थे भने घरभित्र पस्न दिँदैन थिए, तर यति प्रेमले पालेका छन् भतिजाहरूले, मलाई थाहा छ। तर यिनीहरूको श्रद्धामा आँच आउन दिन त हुँदैन, तर तिमीहरूको कर्मले यिनीहरूको श्रद्धामा पनि बस्न योग्य छैनौ। मैले भनेको मान्छौ भने घर छोडेर वन जाऊ। विदुरजीले घर छोडेर जाऊ वनमा। कहाँ जाने? कुन त कहाँ जाने? हिजो सारा यो हस्तिनापुर मेरो भनेर बसेको होइन, खोइ त आज आफ्नो कहाँ के रहेछ त? विदुरजीले जब यस्तो प्रकारको नीति ज्ञान बताउनु भयो, रातिमा बुढाबुढी कुम्लो बोकेर हिँडेछ। एक वचन भन्दा नि भनेनन् महाराज युधिष्ठिरलाई। भोलिपल्ट बिहान हेर्नुहोस् त, यति ज्ञानी, सबैभन्दा पहिला उठेर आफ्नो नित्य कर्म धर्मराज युधिष्ठिरको पहिलो काम हो गएर धृतराष्ट्र र गान्धारीलाई ढोगिदिने। जब धृतराष्ट्र र गान्धारीलाई ढोग्न धर्मराज युधिष्ठिर पुग्नुभयो, कोठा खाली छ, ढोका खाली खुला छ, ओछ्यानमा सुतेका बाआमा हुनुहुन्न, कहाँ जानुभयो? एक वचन जान्छु नि भन्नु भएन। यो वृद्ध शरीर, यो वृद्ध अवस्था। भाइहरूलाई बोलाउनु भयो, द्रौपदीलाई बोलाउनु भयो, केही भन्यौ तिमीहरूले? केही मनमा दुख्ने गरी वचन त केही भनेनौ? आँखा नदेख्ने मान्छे, वृद्ध अवस्था, बिचरा कहाँ जानुभयो होला? विदुरजी मुसुक्क हाँस्दै आउनुभयो, चिन्ता नगर, तिमीहरूबाट गल्ती भएको छैन, मैले पठाएको। काका कहाँ पठाउनु भयो हजुरले? मैले तिमीहरूलाई लाज लाग्दैन यो घर बसेर खान भन्ने? कहाँ जाउँ त भनेका थिए, जाऊ न वनमा भनिदिएको छु। अब उनीहरू वन गइसके, चिन्ता नगर छोरा, आफ्नो मृत्युलाई सके भने सुधार्छन्, नसके जस्तो कर्म उस्तै फर्न, जस्तो कर्म गरेछ त्यस्तै भोग्ने हो, छोडिदेऊ, चिन्ता नगर। धर्मराज युधिष्ठिर बडा दुखी हुनुभयो। अब सोच्नुभयो, भाइ पनि भगवान कृष्णलाई पुर्याउन गएको धेरै भयो, फर्केर आयो, के भयो? चाँडै नै फर्कन्छु भन्थ्यो, अर्जुन जानुभएको थियो। युधिष्ठिरको मनमा बडा खुल्दुली भयो। गता सप्ता धुना मासा भीमसेना तवानुज। हे भीमसेन, तव अनुज, अनुज भनेको भाइ, तवानुज, हे अनुज, हे भीमसेन, मेरो भाइ तिमी, तिम्रो पनि भाइ अर्जुन। मम अनुज तव अनुज, मम अनुज माने हे भीमसेन, तव अनुज माने अर्जुन। है, मेरो भाइ भीमसेन, तिम्रो भाइ अर्जुन, मेरो भनेकै भए नि हुन्थ्यो। तर धर्मराज युधिष्ठिरले के सोच्नुभयो भने, यदि मैले यहाँ मेरो र तेरो भनी भने नकुल र सहदेव त विमातृका छोरा हुन्। धर्मराज युधिष्ठिरले नकुल र सहदेवको लागि कुनै पनि दिन यो आभास गराउनु भएन कि युधिष्ठिरले हामीलाई चाहिँ अर्की आमाको छोरा बनाउनु भयो।
हेर्नुहोस् त कति ज्ञानी मान्छे। अब यहाँ हामी उस्तै पर्यो भने, एउटै कोखबाट जन्मिएकोलाई नै उस्तै पर्यो भने यो मेरो हो कि होइन भन्ने अवस्था आउँछ, कसै कसैको आउँछ। तर त्यहाँ युधिष्ठिरले यति प्रेम गर्नुहुन्थ्यो यी दुई भाइलाई नि, हजुर यति प्रेम गर्नुहुन्थ्यो। त्यही भएर कति राम्रो शब्द प्रयोग गरिदिनु भयो, हेर्नुहोस् त। गता सप्ता धुना मासा भीमसेन तवानुजा नायाति कस्य वा हेतोर नावं वेद मजंजसा। हे अर्जुन, के अरे हे भीमसेन, किन आएन त अर्जुन? त्यति भन्दै हुनुहुन्थ्यो, दुईजना मान्छे धर्मराज युधिष्ठिरको दरबारमा आइपुगे। दुईजना मान्छे धर्मराज युधिष्ठिरको दरबारमा आइपुगे, यत्रै कलश लिएर आए। भन्नुभयो नि, यत्रै कलश लिएर आए, झल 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 परेको सुनको कलश लिएर आए। दुईजना आएर सुनको कलश ल्याएर महाराज युधिष्ठिरको अगाडि राखेर भने, महाराज हामीलाई निसाब दिनु पर्यो। दुवैले भने, के निसाब? मैले खेत बेचेको, उहाँले खेत घडेरी किनेको, अनि के भयो त नि? मैले घडेरी बेची, उहाँले घडेरी किन्नुभयो। उहाँले घर बनाउँदाखेरि जब घडेरीमा खन्नुभयो यो कलश भेट्नु भएछ। अनि फेरि कलश भेटेपछि उहाँले आएर भन्नुहुन्छ, हजुर मैले हजुरसँग घडेरी किनेको, घडेरीमा घर बनाउँछु भनेर खन्न जाँदा यो कलश भेटी, यो कलश मैले उहाँलाई लगेर दिएको, उहाँ लिनै मान्नुहुन्न भनेर उहाँ आउनुहुन्छ। हेर्नु त धर्म भन्नुभयो नि, यो हो नि धर्म त। घडेरी किन्नेवालाले भेटेको कलश घडेरी बेच्नेवालालाई लगेर दिँदाखेरि घडेरी बेच्नेवाला मान्छे लिनै मान्दैन। के भन्छ? अह, मैले त हजुरलाई घडेरी बेची, घडेरीमा कलश भएको भए त म पहिला निकालिहाल्थेँ नि, मलाई पनि थाहा थिएन, मलाई थाहा थिएन। अब मैले घडेरी बेच्दाखेरि त्यो घडेरीमा हजुरले खन्दा जे जे भेट्नुहुन्छ त्यो सबै हजुरको, मेरो होइन। घडेरी बेच्नेवाला लिन मान्दैन, घडेरी किन्नेवाला लिन मान्दैन। अब अहिले हजुरले 2 लाखमा बैना गर्नुभयो, भोलि 4 लाख दिने मान्छे आयो भने त्यो बैनालाई उस्तै पर्यो भनेदेखि मान्छे यस्ता हुन्छन्। तर यति ज्ञानी मान्छे बेच्नेवालालाई सुनको कलश दिन आउँदा बेच्नेवाला लिन मान्दैन, किन्नेवाला आफू लिन मान्दैन। यो कलश कसको? न्याय गरिदिनु पर्यो। बेच्नेवाला पनि लिन मान्दैन, किन्नेवाला पनि लिन मान्दैन। धर्मराज युधिष्ठिरले भन्नुभयो, कसलाई न्याय गरिदिउँ, कसलाई घडेरी दिउँ त? युधिष्ठिर महाराजले भन्नुभयो, बाबु राख, यहीँ राखेर जाऊ। कलश राखेर गए। जब कलश राखेर गए, त्यो कलश छोडेर गएको 6 महिनापछि भगवान कृष्णलाई पुर्याउन जानुभएको अर्जुन कति भयो? 7 महिना भयो, फर्कनु भएन। जब अर्जुन 7 महिनापछि रुँदै फर्कनु भयो, 7 महिनापछि रुँदै फर्किएको अर्जुन सँगसँगै 6 महिना अगाडि कलश राखेर जानेवाला दुईटा पनि झगडा गर्दै आए। उसले भन्छ यो कलश मेरो, उसले भन्छ यो कलश मेरो। हिजो के भने, म लिन्न भनेर महाराज युधिष्ठिरलाई न्याय दिलाइदिनुहोस् भनेर आएका मान्छेहरू आज आएर भन्छन्, घडेरी बेच्नेवाला भन्छ त्यो घडेरी बेच्दाखेरि घडेरीमा भएको चिज मेरो हुनुपर्छ, कलश मेरो। किन्नेवालाले भन्छ थाहा पाए भए लिइहाल्थ्यो नि यसले, थाहा नपाएर त हो नि, यो कलश घडेरी किनेपछि कलश मेरो। अब धर्मराज युधिष्ठिरले थाहा पाउनुभयो, जब परमात्माले छोडेर जानुभयो, द्वापर युग सकियो, कलियुग आयो। कलियुग के रहेछ? अर्काको सम्पत्तिमा पनि लोभ जसले गर्छ, अर्काको चिजमा पनि डाहा जसले गर्छ, जो आफ्नो नभएर पनि मेरो हो भन्ने अधिकार जमाउँछ, त्यसैको नाम हो कली। धर्मराज युधिष्ठिरले थाहा पाउनुभयो कलियुग आएछ। अब विचार गर्नुभयो, अब यहाँ बसेर राज्य गर्न हुँदैन। र अहिले तिनी धर्मराज युधिष्ठिरले महाराज परीक्षितलाई हस्तिनापुरको राजा बनाइदिनु भयो। हस्तिनापुरको राजा बनाउनु भयो र 5 पाण्डवहरू भगवानको दर्शन गर्न जानुभयो। कहाँ? अहिलेको केदारनाथमा। सुन्नुहोस्, भगवानको सेवा पूजा गर्दा नि हजुर शिरमा होइन, चरणको हो। नबुझेको हामीले कहिले पनि भगवानको शिरको पूजा होइन, भगवानको चरणको पाउको पूजा हो। पाउको त्यति धेरै महिमा छ है। यसको मतलब शिर के गर्ने हो? भगवानको शिरलाई सजाइदिने हो, शिरलाई प्रभुको शिरको चिन्तन गर्ने हो। तर सेवा पाउको गर्ने हो। यदि हजुरले परमात्माको शिरको सेवा गर्नुभयो भने परमात्मा प्राप्त हुँदैन। भगवत प्राप्त गर्नु छ भने पाउको सेवा गर्नु। भगवान पशुपतिनाथको पाउको हो केदारनाथ। त्यही भएर पाँच पाण्डव कहाँ गए? केदारनाथको दर्शन गर्न गए। तर केदारनाथले पाँच पाण्डवलाई फेरि भन्नुभयो, नैयपाल शिरो भागे तद्रूपेण स्थितं तथा। तिमीहरूले मेरो दर्शन त गर्यौ गर्यौ, तर मेरो दर्शन सँगसँगै मेरो मुखार मण्डपको पनि त दर्शन गर न। चरणको मात्रै होइन, म कस्तो छु त, मेरो स्वरूपको पनि ख्याल गर। त्यही भएर पाँच पाण्डवलाई पशुपतिको दर्शन गर्न पुनः पठाइदिनु भयो। कथा आउँछ शिवपुराणमा। पाँच पाण्डव केदारनाथको दर्शन गरेर पशुपतिनाथको दर्शन गरे, पशुपतिनाथको दर्शन गरेर मुक्तिनाथको दर्शन गरे, मुक्तिनाथको दर्शन गरेर स्वर्गद्वारीको बाटो भएर स्वर्ग गए। प्युठान जिल्ला स्वर्गद्वारी। अर्जुनलाई भगवान युधिष्ठिरले सोध्नुभयो, के भयो, किन आँखाबाट आँसुको धारा? वञ्चितोऽहं महाराजा हरिणा बन्धरूपिणा येन मे परितो तेजो देव विस्मापनं मह। धर्मराज युधिष्ठिरलाई भगवान श्री कृष्णले छोडेर गएपछि अर्जुनले भन्नुभएको कुराले के महसुस गराउनु भयो भने, संसारमा भगवत कृपाले नै सबै चिज हुने। हजुर, तपाईभित्र जो शक्ति छ भगवानले छोडिदिनु भयो भने हजुर जतिसुकै शक्तिशाली हुनुहोस् न, के लाग्छ? केही लाग्दैन। हामी भन्छौँ नि, कस्तो थियो, जिउँदै बाघ समातेर ल्याउला जस्तो थियो भन्छन् नि, होइन? मान्छे कस्तो थियो, जिउँदै बाघ समातेर ल्याउला जस्तो थियो। तर के गर्नु, जतिसुकै शक्तिशाली भए तापनि हामी भन्दा शक्तिशालीले आक्रमण गर्यो भने सक्यो। संसारमा भगवानसँग यही प्रार्थना गर्नु, प्रभु मलाई सबै कुरा होस् तर रोग नलागोस्। जीवनमा सबैभन्दा सुखी र खुसी त्यही हो जसको जीवनमा शोक र रोग छैन अनि भोक छैन। शोक, रोग, भोक भन्नुभयो नि। एक छाक खान दुःख नहोस्, परिवारमा शोक नहोस्, शरीरमा रोग नहोस्, संसारको सबैभन्दा सुखी मान्छे भन्नुभयो नि। संसारको सबैभन्दा सुखी खोज्न जाने हो भने यही हो हजुर। बिल्डिङ घर बनाएर करोडको गाडी चढेर हिँड्ने मान्छेलाई सुखी जीवनमा नदेख्नुहोस् हजुरले, कहिल्यै सुखी हुँदैन त्यो मान्छे। जीवनमा खुसी सुखी त्यो हो जसको जीवनमा न रोग छ, न शोक छ, न भोग छ। एक पेट पाल्नलाई गाह्रो छैन, काम गरेर हात खुट्टा चलाएर एक पेट भर्न सक्छ, काम गर्न सकेको छ, शरीरमा कुनै रोग छैन। आफ्नो परिवारमा जानी त सबै जानी हो हजुर। शोक भनेको के हो? घरमा 80 वर्षको पिताजी हुनुहुन्छ, 50 वर्षको छोरा छ, 32 वर्षको नाति छ। त्यो नातिको मृत्यु भयो भने शोक हो। 80 वर्षको हजुरबाको मृत्यु भयो भने त्यो शोक होइन हजुर, त्यसलाई शोक भन्दैन। यो प्रकृतिको नियम हो संसारमा मर्नु, जन्मेपछि मर्नुपर्छ। तर हजुरबाउको मृत्यु भएको छ भने यो काल गति हो, संसारमा सबैले भोग्नुपर्ने गति हो, यसलाई शोक भनिँदैन भन्नुभयो नि। तर हजुरबाउ जिउँदै, बाउ जिउँदै जवानी नातिको घरमा मृत्यु भयो हुन्छ, त्योभन्दा ठुलो चोट केही हुँदैन, त्यसैलाई भनिन्छ शोक। हो जीवनमा यी कुरा नआओस्, रोग, शोक र भोक जीवनमा नआओस्, सबैभन्दा सुखी हजुर। वञ्चितोहम महाराजा। आज हाम्रो जीवनमा तिनै चिज एकैचोटि आयो, रोग पनि आयो, शोक पनि आयो, भोग पनि आयो। पाँच पाण्डवहरूलाई धर्मराज युधिष्ठिरको अगाडि अर्जुन भन्नुहुन्छ, दादा जबसम्म भगवानको कृपा थियो हामी सबै कुराले शरीर धनुर्धारी अर्जुन, संसारलाई जित्न सक्ने अर्जुन आज संसारसँग हारेर आएको छ। भन्नुभयो नि, संसारलाई जित्ने अर्जुनले संसारलाई हारेर आएको छ। आज भगवानले दिएको काम र कर्तव्य आजभन्दा पहिला कुनै दिन मैले पूरा गर्न नसकेको दिन थिएन, तर आज तिनै कृष्णले दिएको काम र कर्तव्य मैले पूरा गर्न सकिनँ।
त्यसकारणले दाजु अब बस्नु हुँदैन। धर्मराज युधिष्ठिरले महाराज परीक्षितलाई राज्य दिनुभयो र पाँच पाण्डवहरू स्वर्गको लागि प्रस्थान गर्नुभयो। राजा परीक्षितले जब कलिको आगमन भयो दिग्विजयको लागि यात्रा गर्नुभयो। राजा परीक्षित दिग्विजयको लागि हिँड्नुभयो। जाँदा जाँदा धर्मका चारवटा अङ्गहरू ब्रह्मादयो बहुतिथम यदपाङ्ग मोक्षम कामास्तप समचरन भगवत प्रपन्ना या श्री शोभासमरविन्दवनं विहाय यत्पाद सौभगमलं भजते नुरुक्ता। जब धर्मराज युधिष्ठिरले महाराज परीक्षितलाई राज्य दिनुभयो, राज्य प्राप्त गरेका राजा परीक्षित दिग्विजयको लागि जाने क्रममा भगवती माता पृथ्वीले गाईको रूप धारण गरेर बसेको राजाले देख्नुभयो। धर्मका चार चरणहरू छन् हजुर, के के हुन्? तपः, सत्य, तपः, पवित्रता, दया। सत्ययुगमा सत्यता भन्नुभयो नि, सत्ययुगमा सत्यता, त्रेतायुगमा तपस्या, द्वापर युगमा पवित्रता, कलियुगमा दया। दया माया छाडे मनुज तिमी हिंसातिर झुक्यौ, म मर्ने छु म मर्ने छु मर्छु, हैन के तरुण तपस्वी, म मर्ने छु मर्छु तर तिमी नराम्रोसित चुक्यो। कलियुगको सबैभन्दा ठुलो धर्म भनेको दया हो हजुर। भन्नुभयो नि, मानवमा दया भएन भने त्यो मानव मानव हुँदैन। सबैभन्दा ठुलो धर्म दया हो हजुर, दया हुनुपर्छ है। हामी यति सुन्दर छौँ, यति राम्रो हात खुट्टा छ, यति राम्रो मुख छ, हजुरलाई आएर कसैले भन्यो दाल भात तरकारी दुध दही घिउ नखा, कसैले भन्यो हजुरलाई, त्योभन्दा ठुलो अपराध केही छैन हजुर। किन अन्नले चलेको शरीर हो नि, अन्नै नखा भन्यो भने पाप लाग्दैन। तर हजुरलाई आएर कसैको हिंसा नगर्नु, भले हजुर गर्नुहोस् नगर्नुहोस्, तर यो उपदेश कसैले गर्छ हिंसा नगर्नुहोस्, त्योभन्दा ठुलो धर्म केही छैन। अर्को कुरा बताउँ, भगवान कृष्ण उद्धवलाई आफ्नो विभूतिहरूको वर्णन गर्दा भन्नुहुन्छ, उद्धव चार जातिहरूमा ब्राह्मण भनेको मै हो, मनुष्यमा राजा भनेको मै हो, चार आश्रममा सन्यास भनेको मै हो। सामान्य पछि आउँछ विभूतिको वर्णन। चार जातमा ब्राह्मण भनेको मै हो। त्यही भएर हामी ब्राह्मणले हजुर भन्नुभयो नि, ब्राह्मणले त हत्या हिंसा त खान त परे जाओ, सोच्न पनि हुँदैन। यो फेरि मान्छेलाई मात्र, सबैलाई यो भन्नुभयो नि। के भनेछ? सुर्ती तमाखु खाने ब्राह्मणलाई टीका लाएर यदि हजुरले दक्षिणा दिनुभयो भने, भन्नुभयो नि, सुर्ती तमाखु खाने ब्राह्मणलाई त्योभन्दा माथि खान मिल्यो? सुर्ती तमाखु खाने ब्राह्मणलाई टीका लाएर दक्षिणा दिनुभयो भने दिनेवालालाई पनि असर गर्छ, लिनेलाई मात्र होइन। यस्तो चिज हो ब्राह्मण, भन्नुभयो नि, ब्रह्म जानाति ब्राह्मण। अब कल्पना गर्नु, ब्राह्मण यस्तो हुनुपर्छ भने, ब्राह्मण यस्तो कर्ममा निपुण हुनुपर्छ भने जजमान चाहिँ कस्तो हुनुपर्छ? जे गरे नि हुन्छ जजमानले चाहिँ हुँदैन, भन्नुभयो नि, हुँदैन। त्यही भएर गुरुदेव ब्राह्मणले आफ्नो अस्तित्व जोगाउनुपर्छ, राख्नुपर्छ। ब्राह्मण आफ्नो कर्ममा दृढ भएर रह्यो भनेदेखि काहीँ कतै गएर हार्दैन हजुर, काहीँ हार्नु पर्दैन ब्राह्मणले। जब ब्राह्मण आफ्नो कर्ममा च्युत हुन्छ नि, ए फुर्ती गर्छौ, तिमीलाई नचिनेको हो र, आइहाल्छ। याद गर, भलै तपाईँ मनमिल्नेले नभन्लान् गुरुदेव, काहीँ काहीँ गएर हामी चुक्यौँ भने बडा ठुलो ठुलो कुरा गर्छौ, तिमीलाई नचिनेका बाहुन हो, अस्ति सँगै बसेर खा होइन, सकियो त। ब्राह्मणको ब्राह्मण त गयो त, गएन, हुँदैन। जो हो आफ्नो सत्य, तपः, पवित्रता, दया, यो चिज हुनुपर्छ हजुर। ब्राह्मणको तपस्या नै शक्ति हो, ब्राह्मणको कर्म निष्ठा नै शक्ति हो, ब्राह्मणको वाणी नै शक्ति हो। भन्नुभयो नि, सकिन्छ भने कोही कोही मान्छेहरू, हजुरहरू जानु भएको छ मुक्तिनाथ? दाजु जानु भएको छ? छैन। कति मान्छे मुक्तिनाथ जानुहुन्छ, आउनुहुन्छ र भन्नुहुन्छ गुरुदेव मुक्तिनाथबाट आएको, प्रसादी लगाइदिनुहुन्छ। अनि सुटुक्क कानमा आएर गुरुदेव मैले त मुक्तिनाथ गएर मन परेको चिज छोड्नु भनेको रहेछ, मैले त अङ्गुर छोडेर आएँ रे। राम राम राम, धिक्कार। मैले भने आमा मैले त सुनि, अरूले नसुनुन् है यो कुरा, मैले त सुनि अरूले नसुनुन्। के छोडेर आउनुभयो? अङ्गुर। के छोडेर आउनुभयो? सुन्तला। के छोडेर आउनुभयो? स्याउ। कहीँ लेख्या छ मुक्तिनाथमा गएर स्याउ छोड्नु, अङ्गुर छोड्नु, सुन्तला छोड्नु लेख्या छ? कहीँ लेख्या छैन। यो चिज त सकेको खानु। अगर मुक्तिनाथ गएर छोडेर आउनु छ भने काम, क्रोध, लोभ, मोह, हत्या, हिंसा छोडेर आउनुहोस् न, भन्नु न। अनि पो गर्वले भन्न सकिन्छ मैले मासु खान छोडिदिएँ, मैले रिसाउन छोडिदिएँ, आजबाट मैले नमिठो बोल्न छोडिदिएँ, आजबाट मैले मुक्तिनाथमा गएर आएपछि झुटो बोल्दिनँ भनेर प्रतिज्ञा गरेर आएँ। यी कुरा गरौँ न, अनि पो सुहाउँछ त। के गरे रे? अङ्गुर छोडेर आए। गोविन्दाय नमः, लाजै मर्नु। अङ्गुर छोडेर आएको कुरा पनि व्याख्या गर्न मिल्छ? मिल्दैन। त्यही भएर यतिन्जेल जानिएन अलग कुरा हो, नजानेर गल्ती भएर पाप हुनु र जानी जानीमा पाप हुनु फरक पर्छ हजुर। जानेर गल्ती गर्नु र नजानी गल्ती गर्नुमा फरक छ। नजानेर गरियो होला अलग कुरा हो, तर जानेर बिन्ती गर्छु, मानवमा के हुनुपर्छ? दया माया। दया नि हुनुपर्छ, माया पनि हुनुपर्छ। ऊ त्यहाँ पल्लो घरमा एक्जाम्पल, पल्लो घरमा तातो पानी तताइरहँदा छतबाट देख्यो भने मलाई त डर लाग्छ। किन? ओ तातो पानी तताउन थालिसके, म त हेर्न सक्दिनँ। किनभने खसी काटे, हेर्न चाहिँ सक्दिनँ, ल्यायो भने जति चाहिँ खान सक्छु, त्यस्तो नि दया हुन्छ त? यसलाई दया भन्छ ल भनिबक्छु। हेर्न चाहिँ नसक्ने दया लाग्छ, काटेको हेर्न चाहिँ दया लाग्छ, काटेको मात्रै हो र। पानी तता उमाल्दै गरेको पानी हेर्दा दया लाग्छ, अनि ल्याएर खाँदा चाहिँ दया लाग्दैन। यस्तो नि दया हुन्छ? यो दया होइन हजुर, यसलाई दया भन्दैन। त्यो भएर हामीमा दया हुनुपर्छ। भन्नु पर्यो, दया भयो भने अरू के हो? कलिको सबैभन्दा ठुलो धर्म के हो? दया। कलियुग आएको थियो, धर्मले गोरुको रूप धारण गरेका थिए। धर्मरूपी गोरुको चार चरण थियो। यसो हेर्दा चार चरणमा सत्य छैन, तप छैन, पवित्रता छैन, तीनटा चरण छैन। एउटा खुट्टाले टेकेको छ, एउटा खुट्टाले टेकेर उभिएकोलाई पनि कसैले गएर पिटिरहेछ। अब भन्नु दया कहाँ गयो त? खुट्टा टेक्न नसक्नेलाई सहारा दिने हो कि घचेडेर हिँड्ने हो? कलियुग हो, सहाराको आवश्यकता थियो, तर मान्छेमा यस्तो वृत्ति भयो, सहारा दिनु त परे जाओस्, घचेडेर हिँड्छ मान्छेले। यहाँ यही भयो। धर्मराज युधिष्ठिर राजा परीक्षितलाई राज्य दिएर जानुभयो। राजा परीक्षित दिग्विजयमा जाँदा राजा परीक्षितले त्यही देख्नुभयो। धर्मका चार अङ्गमा तीनटा छैन, एउटा खुट्टाले टेकेको छ, रोइरहेको छ, सँगै पृथ्वी देवी रुँदै हुनुहुन्छ। गएर राजाले सोध्नुभयो, को हो तिमी? ब्रह्मादयो बहुतिथम यदपाद मोक्षम। चिन्नु भएन, म पृथ्वी हुँ। हे राजन, मैले हजुरलाई चिनी। हे त्रिलोकपति ततोहो विभूतिम, हजुरले चाहनुभयो भने मेरो दुःख निवारण गरिदिनुहुन्छ। यो मेरो छोरा हो, धर्म, यो कली हो। राजाले विचार गर्नुभयो, मेरो राज्यमा यो दुःख, त्यहाँमाथि यति पीडा। राजाले सुन्नु है, त को हो? कलीले हाँस्दै भन्यो, त को होइन, मलाई प्रश्न गर्नेवाला चाहिँ त को हो? राजा परीक्षितले भन्नुभयो, म यो राज्यको सम्राट राजा परीक्षित भनेको मै हुँ। कलीले हाँस्न लाग्यो, बारे बा, एउटै वन के अरे एउटै दाबमा दुईटा खुकुरी, एउटा राज्यमा दुईटा राजा कसरी हुन्छ? राजा परीक्षितले भन्नुभयो कसरी? यही राज्यको राजा त म हुँ भन्यो कलीले। राजा परीक्षितले भने तिमी को हौ र, त को हो र? कलीले भन्यो म कली हुँ। राजा परीक्षितले भन्नुभयो यसलाई छोडिदेऊ, नत्र दण्ड दिन्छु। कली हाँस्न लाग्यो। यत्र क्वचन पश्यामि सार्वभौम तवाज्ञया लक्ष्यते तत्र तत्रापि त्वमातेषु सरासनौ। तिमीले भन्दैमा म छोडेर जाने को हो? राजा परीक्षितले भन्नु नगएदेखि दण्ड दिन्छौ। के दण्ड दिन्छौ? दण्ड दिन त तिमीलाई एउटा कुरा सोधौं। के कुरा? तिम्रो आयु कति? राजा परीक्षितले भने म त 60 वर्षको आयु छ मेरो। कली हाँस्यो। किन हाँसेको? जाबो 60 वर्ष आयु हुनेले मलाई दण्ड दिन्छ? मेरो आयु सुन्छौ? कति छ? कति छ? कतै मेरो आयु सुनेर तिमी ढल्ने त होइनौ? राजाले भने किन ढल्ने, भन न कति हो आयु? कलीले भने 4,32,000 वर्ष मेरो आयु। 4,32,000 वर्ष आयु हुनेलाई 60 वर्ष आयु हुनेले सजाइदिने मिल्छ? राजा परीक्षितले धनुर्बाण उठाउनु भयो, मारिदियो। कलीसँग युद्ध भयो, कलीले हार्यो, संसार भाग्न थाल्यो। यत्र त्यत्र सबै जहाँ गए नि शान्ति पाएन। तनमे धर्म भृतम श्रेष्ठ स्थानम निर्दिष्टुमर्हति। हे धर्मराज, तिमी धर्मकै स्वरूप रहेछौ। मबाट गल्ती भयो, मैले बुझिन, मैले जान्न सकिन, त्यस कारणले म हजुरको शरणमा पर्छु। धनुर्बाण तानेका राजा परीक्षितको चरणमा परेर कलीले क्षमा माग्यो। यदि हामी पनि कसैको प्रति जानु छ, कसैको प्रति केही लिनु छ भने शिरमा बसेर होइन, चरण पक्रिनुपर्छ, क्षमा पाइन्छ। शिरमा बसेर क्षमा पाइँदैन, चरणमै जानुपर्छ क्षमा पाउनलाई। कली राजा परीक्षितको चरणमा पर्यो, मलाई बस्ने ठाउँ दिनुहोस्। राजाले भन्नुभयो, अभ्यर्थिन तदा तस्मै थानानी कलये दधौ। कलीले राजा परीक्षितसँग जब स्थान मागे, राजा परीक्षितलाई कलीले थान माग्दा परीक्षितले भन्नुभयो, ल जाऊ, द्योतपानम श्रिया सोना यत्र धर्म चतुर्विध। चार ठाउँमा गएर बस। कहाँ? द्योतपानम, जहाँ मद्यपान हुन्छ, धुम्रपान हुन्छ, जहाँ जुवा तास हुन्छ, जहाँ देह व्यापार हुन्छ, जहाँ हत्या हुन्छ, हिंसा हुन्छ, त्यो ठाउँमा गएर आसक्त मद आसक्तिमा तेरो वास हो। कली रुन लाग्यो, के ठाउँ दिनु भयो मलाई यस्तो? एउटा त राम्रो ठाउँ दिनुहोस् जहाँ गएर बस्दा आनन्द होस्। राजाले भन्यो, तँलाई राम्रो ठाउँ दिन त तँमा राम्रो गुण पनि हुन पर्यो, त राम्रो नि त हुन पर्यो, त स्वयं आफू राम्रो हुन पर्यो, राम्रो गुण तमा हुन पर्यो, राम्रो ठाउँ दिन तमा के गुण छ? कलीले राजालाई भन्यो, यत्फलम नास्ति तपसा, ममा एउटा गुण छ, यत्फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम लमते लभते सम्यक कलौ केशव कीर्तना। यत्फलम नास्ति तपसा न योगेन समाधिना। यो कलियुगमा सत्य त्रेता द्वापर आदि युगमा सत्य पवित्रता दयाबाट प्राप्त, सत्य तप पवित्रताबाट प्राप्त नभएको परमात्मालाई सबैभन्दा सहज रूपमा सरल रूपमा प्राप्त गर्ने कुनै उपाय छ भने त्यो हो कलियुगमा भगवानको नाम संकीर्तनम। नाम संकीर्तनम यस्य, जसले भगवानको नाम संकीर्तन गर्छ भने त्योभन्दा ठुलो अर्को कुनै कलियुगमा तर्ने साधन छैन। कलीमा ममा सबै अवगुण भए तापनि एउटा गुण छ, त्यो हो नाम संकीर्तनम। जसले कलीमा भगवानको नाम लिन्छ भने त्यसको मुक्ति हुन्छ। एउटा गुण छ मसँग। ततो मृतम मदम कामं रजो वैरम च पञ्चमम अमोनि पञ्चथानानि यधर्म प्रभव कलि औतरेणेन दत्तानि न्यवसन् सन्ति देशकृत। औतरेण भनेको उत्तराको पुत्र राजा परीक्षितले कलीलाई बस्नको लागि 5 ठाउँ दिए। 5 मध्येमा एउटा ठाउँ दिनुभयो कुन? भरम च पञ्चमम रजम कामम सुन। ल जा त गर सुनमा बस, सुनलाई बस्नको लागि ठाउँ दे। अब कलीले विचार गरे सुनमा बस्न पाउने भए कति खुसी भयो। राजाले भन्नुभयो यता आइज। कली खुसी भएर गयो नि त, यता आइज। किन त सुनमा बस्न पाएको खुसीले उन्मत्त भएको छस्, त त्यो सुनमा मात्रै गएर तेरो बास हुन्छ। देख सुनमा त भगवान श्रीहरि लक्ष्मी नारायणको वास हुन्छ। हामीले त्यही गर्छौँ नि त, सुनको प्रतिमा बनाउँछौँ किन? लक्ष्मी र नारायणको स्वरूप हुन्छ सुनमा। भगवान साक्षात नारायणको स्वरूप हो सुवर्ण। जहाँ नारायणको वास हुन्छ त्यो सुनमा तेरो वास हुँदैन। अनि म कहाँ बसौँ त? फेरि कलीले भने उसो भने त बस्नको लागि जसले अन्याय अत्याचार दुराचार गरेर कमाएको सुन, मेहनत पसिनाबाट होइन, आफ्नो पौरखबाट कमाएको सम्पत्तिले किनेको सुनमा होइन, चोरी गरेर कमाएकोबाट, अन्याय गरेर अत्याचार गरेर अर्कालाई ठगेर लुटेर कमाएको सम्पत्तिबाट कमाएर जोडेको सुनमा तेरो वास होस्। त्यही भएर सुन भेटी भनेर खुसी नहुनु, बुझ्नुभयो नि? सुन भेटी भनेर भेट्ने बित्तिकै नलुकाइहाल्नु। यदि सुन भेटियो भने सुन्नु। हामीले भेटेका छौँ अस्ति माघमा कार्यक्रम गर्दाखेरि एउटा त्यत्रो के भन्छ गुरु त्यसलाई, जन्तर जस्तो, कसले झार्नुभयो कसले, हामीले युट्युबबाट पनि भन्यौँ, कथामा भन्यौँ, कोही आउनु भएन। अब सोचेका छौँ बिक्री गर्ने, जति आउँछ त्यो चाहिँ त्यही आश्रममा लगाइदिने हजुर। अब कि आश्रम बन्दैछ त्यहीँ लगाइदिने। सकेसम्म सुन भेटियो भने लिन हुँदैन है, जहाँ हो त्यहीँ पुर्याइदिनु। सकेसम्म जो मान्छे हो त्यसैलाई दिनु, भएन भने त्यो आफूले खर्च नगर्नु, अन्तै कहीँ लगाइदिनु। सुनलाई हुँदैन। र सुन भेट्नु पनि राम्रो होइन, सुन हराउनु पनि राम्रो होइन। सुन हरायो भने लक्ष्मी जानुभयो, सुन भेट्यो भने कली आयो। हेर्नु त, भेट्दा पनि नराम्रो गुरु, हराउँदा पनि नराम्रो सुन। सुन हरायो भनेदेखि नि घरमा केही हुन्छ कि भन्ने डराउनु पर्छ, किन लक्ष्मी जानुभयो। अर्को कुरा हजुरलाई भनौँ, जुन घरमा आफूभन्दा ठुलो मान्छे, आफूभन्दा मान्य मान्छे, घरको अभिभावकको कदर हुँदैन, अभिभावकले भनेको कुरा घरका सदस्यले मान्दैनन्, अभिभावकले गरेको कुराको कदर घरमा हुँदैन, अभिभावकले भनेको कुरा नमानेर आफआफ्नो कर्म गर्न थाल्छन् भने अब सम्झनुस् घरमा अनिष्ट हुँदैछ। भन्नुभयो नि, यो अनिष्टको संकेत हो। घरमुलीको इज्जत नहुनु, घरमुलीले भनेको नमान्नु, घरमुलीको मतलबै नगरिकन घरका सदस्य आफ्नो मन खुसी हिँड्छन् र चल्छन् भने अब घरमा राधेश्याम, घरमा अनिष्ट हुँदैछ। एकदम साँच्चै कुरा हो यो। भन्नुभयो नि, जब घरको गार्जेनको सत्कार भएन, घरको गार्जेनको मान्य भएन भने घरमा अनिष्ट हुन्छ हजुर, राम्रो हुँदैन, राम्रो संकेत होइन यो, यो मान्नुपर्छ हामीले। धर्मराज युधिष्ठिर यो सबै संकेतहरू देखेर न राजा परीक्षितलाई राज्य दिनुभएको हो नि। आज राजा परीक्षितले पनि त्यही देख्दै भन्नु, जा सुनमा तेरो बास होस्, तर कस्तो सुनमा? अन्याय, अत्याचार, दुराचारबाट कमाएको सुनमा होस्। राजा परीक्षितको राज्यमा कलीले आफू बस्नको लागि ठाउँ खोज्दै जाँदाखेरि कसैले लगाएको गर गहना जहाँ कलीले गएर बस्न पाओस् त्यो ठाउँै भेटेन हजुर। राज्यमा कस्तो राज्य थियो होला राजा परीक्षितको? कली बस्ने ठाउँ नपाएर भौतारिँदै थियो। एक दिन राजा परीक्षित संसार दिग्विजयको लागि जान्छु भनेर बिहान पख घरको सारा कर्म सकेर दरबारबाट बाहिर निक्लिन लाग्नुभयो। राजाले त सुनको मुकुट लाउनु पर्यो। आज नयाँ मुकुट लाउँछु, कहाँ पाइन्छ, कहाँ राखेका छन् बाबु बाजेले भनेर हेर्न जाँदा आज नयाँ ढुकुटी खजानामा प्रवेश गरेछन्। भित्र जाँदा त यति सुन्दर बाक्सा देखेछन्, हेर्नु पर्यो बाक्सामा के रहेछ। बाक्सा खोलेर हेरेको त बाक्सा भित्र राजा परीक्षितले यति सुन्दर मुकुट देख्नुभयो। त्यो मुकुट कहाँबाट आएको कसको थाहा थिएन, सर्लक्क मुकुट झिकेर शिरमा लाउनु भएको थियो। कली त्यही बेलामा गएर राजा परीक्षितको शिरमा बस्यो। यो मुकुट कसको थियो त? आजसम्म कली बस्न नपाएको, तर आज पहिलोचोटि कली गएर राजा परीक्षितकै जसले बस्ने ठाउँ सुन दियो त्यहीँ गएर बस्यो त। यो मुकुट जरासन्ध नाम गरेको राजाको मुकुट हो। भीमसेनले जरासन्ध नाम गरेको राजालाई मारेपछि त्यो सुन्दर मुकुट ल्याएर भीमसेनले राखेका थिए। राजालाई थाहा थिएन। अन्याय अत्याचार दुराचारबाट कमाएको सम्पत्तिले किनेको सुनमा नबस्नु, अर्काको चोरेर लुटेर ल्याएको सुनमा नबस्नु, अर्कालाई मारेर ल्याएको सुनमा नबसेर तेरो बास होस् भनेको हुनाले भीमसेनले जरासन्धलाई मारेर ल्याएको मुकुट थियो, त्यही मुकुटमा कलीले बास गर्स्यो, बस्यो। अब राजा परीक्षित दिग्विजयको लागि जाँदा कहाँ पुग्नुभयो? शमीक नाम गरेको ऋषिको आश्रममा। सम्मान गर्नुपर्ने ठाउँमा राजा परीक्षित अपमानित गर्न पुगे। कहाँ? ऋषिको आश्रममा। त्यसले शिरमा कली लिएर गएको हुनाले। कलीको प्रभाव हेर्नुहोस्। सधैँ त शमीक नाम गरेका ऋषिले राजाको सम्मान गर्नुहुन्थ्यो, राजाले नि सम्मान गरिदिनुहुन्थ्यो, तर आज सिधै राजाले अपमान गरे। म जस्तो चक्रवर्ती सम्राट आउँदाखेरि एक वचन नबोल्ने यो ऋषि कति अहम। यसो हेर्नुभयो, सर्प हिँडिरहेको रहेछ, धनुर्बाणले ट्याक्क हान्नुभएको थियो, सर्प मर्यो। अनि त्यही सर्प राजाले शमीकको गलामा लगाइदिनु भयो। एउटा कारण यो। अर्को कारण, मान्छे चार प्रकारले बिग्रन्छ भन्नुभयो नि, चार प्रकारले मान्छे बिग्रन्छ। एउटा सम्पत्तिले, एउटा रूपले, एउटा जब शरीरमा जवान प्राप्त हुन्छ जवानीले, अर्को घमण्डले। चार प्रकारले बिग्रन्छ। राजा परीक्षित राजाको छोरा सानै थिए, कुनै चिजको कमी थिएन। राजा परीक्षित 5 वर्षको उमेरमा थिए। एक दिन एउटा ऋषि आएछ। राजा परीक्षितलाई खेलाउनको लागि नक्कली साँप सर्प दिया रहेछ। नक्कली सर्प हातमा लिएर ती ऋषिलाई लगाइदिउँ लगाइदिउँ, टोकाइदिउँ टोकाइदिउँ भन्दा रहेछन् ती बालकले। राजाको छोराको संस्कार त्यही हो त। घरमा आएका अतिथिलाई कसैको पनि होइन है हजुरले। तर राजाको छोरा त्यो सबैतिरबाट पुलपुलिएको हुनाले घमण्डको कारणले गर्दा जो आए पनि टोकाइदिउँ टोकाइदिउँ भन्दा रहेछ। ऋषिको पालो, सामान्य मान्छेलाई टोकाइदिउँ भन्दा त केही भएन। जब ऋषि आए, साधु आए, साधुलाई टोकाइदिउँ टोकाइदिउँ भन्दा के मलाई टोकाइदिउँ टोकाइदिउँ भन्छ, त आफैलाई यही सर्पले टोकेर तेरो मृत्यु हुन्छ। 5 वर्षको उमेरमा ऋषिले श्राप दिएका थिए राजा परीक्षितलाई। यो पनि आउँछ कथा। आज तिनै राजा परीक्षित जंगलमा शिकार खेल्न जाँदा शमीक नाम गरेको ऋषिको गलामा मरेको सर्प लगाइदिए। सर्प लगाएर फर्किए राजा परीक्षित। जब दरबारमा आए, सुनको मुकुट अब त खोल्नु पर्यो नि दरबार आएपछि त। जब दरबारमा आएर सुनको मुकुट खोल्न लागेका थिए, सुनको मुकुट खोल्ने बित्तिकै त ओहो, आज मैले ठुलो गल्ती गरेँ, ऋषिलाई सम्मान गर्नुको सट्टा अपमान, त्यो नि मरेको सर्प गलामा, शिरबाट मुकुट भैमा राख्छन्। आफूले गरेको गल्तीको प्रायश्चित्तको महसुस हुन्छ। जब शिरमा फेरि मुकुट राख्छन्, जे गरी मैले सही गरेँ, किन म जस्तो चक्रवर्ती राजा जाँदाखेरि साधुले मतलबै नगर्ने, त्यति हुँदै थियो। उता शमीक नाम गरेका ऋषिका छोरा श्रृङ्गी आइपुगे आश्रममा। आउँदा त पिताजीको गलामा मरेको सर्प। सोधे साथीहरूलाई, कसले लगाइदियो मेरो बाबाको गलामा मरेको सर्प? साथीहरूले भने चक्रवर्ती सम्राट राजा परीक्षित आएका थिए, तिम्रा पिताजीले सम्मान नगरेको हुनाले मरेको सर्प लगाएर गए। यति रिस उठ्यो शमीकका छोरा श्रृङ्गीलाई, मेरा पिताजी आसनमा बसेर तपस्या गर्न लागेको बेलामा मरेको सर्प लगाएर जानेवाला त्यो को चक्रवर्ती सम्राट हो? यो घटना हाम्रै देश नेपालको कौशिकी नदीको तट बराह क्षेत्र कोका कौशिकीको तटको घटना हो हजुर, यो अन्तको होइन है, यही हो। कौशिक्यम उपस्पृश वाग्वरजम विससरसः। समेक नाम गरेका ऋषिका छोरा श्रृङ्गीले जब पिताजीको गलामा मरेको सर्प लगाइदिएर गए, जोसुकै होस् कौशिकीको जल हातमा लिए। इत्युक्त्वा रोषतामराक्षो, अति क्रोधित भएर अति रिसाएर वयस्या ऋषि बालक, ऋषि माने ऋषिका छोराले कौशिक्याप उपस्पृश, कौशिकीको जल हातमा उठाएर त्यो वज्र जस्तो बाणी बसे, जसले इति लङ्घित मर्यादम, जसले आज यो मर्यादालाई उल्लङ्घन गरेर मेरो पिताजीलाई तपस्यारत मेरो पिताजीको गलामा मरेको सर्प लगाइदिए, जसले लगाइदिएको होस् त्यो चक्रवर्ती सम्राट राजा किन नहोस्, तक्षका सप्तमे हनिः, आजको सातौं दिनमा तक्षक नाम गरेको नागले टोकेर मृत्यु हो। यो कौशिकीको जलमा यति धेरै शक्ति छ हजुर, हेर्नुभयो नि। त्यही भएर बिहान नुहाउँदा कोका च कौशिके शैव गोमती गण्डकी तथा, नुहाउँदा भन्ने मन्त्र भन्नुभयो नि, के भन्ने? कोका च कौशिके शैव गोमती गण्डकी तथा बागमती नारायणी शैव जलेस्मिन् सान्निधं कुरु। हे बागमती नौनी बागमतीमा भन्ने गङ्गे च यमुने चैव मिल्छ कि मिल्छ? यति शुद्ध यति पवित्र, हेर्नुहोस् त कौशिकीको जलमा कति शक्ति रहेछ। श्रृङ्गी नाम गरेका ऋषिले कौशिकीको जल हातमा उठाएर श्राप दिएकोलाई राजा परीक्षितलाई। त्यही भएर हामीले पनि अबदेखि नुहाउँदा यो मन्त्र भन्नुहोला। यो गङ्गे च यमुने चैव नभन्नु भन्न खोजेको होइन, भन्ने, तर त्यो भन्दा पहिला के भन्ने? कोका च कौशिकी शैव गोमती गण्डकी तथा बागमती नारायणी शैव जलेस्मिन् सान्निधं कुरु। यो भन्ने। यहाँ नजिकै कुन नदी छ? बागमती भन्दा नजिक अर्को कुनै छ हजुरहरूको यहाँ? इन्द्रावती, गोदावरी, बास कति राम्रो झन्, ल सुन्नुहोस्। कोका च कौशिकी शैव गोमती गण्डकी तथा बागमती गोदावरी शैव जलेस्मिन् सान्निधं कुरु। मिलाउने त आफूले हो नि। बागमती गोदावरी, बागमती विष्णुमती, बागमती इन्द्रावती, बागमती श्यालमती, के भन्ने हो, कहाँ हो? त्यसैलाई सम्झेर स्नान गर्ने। कौशिक्याप उपस्पृश्य वाग्वज्रम विससर्जः। कौशिकीको जल उठाएर वाग्वज्र भनेको त्यस्तो बाणी बोले जसले मेरो पिताजीको गलामा मरेको सर्प लगाइदियो, त्यसको आजको सातौं दिनमा तक्षक नाम गरेको नागले टोकेर मृत्यु हो। समीक ऋषिको ध्यान खोल्यो, के भयो छोरा, किन रोएको? पिताजी मैले सुनेको चक्रवर्ती सम्राट राजा परीक्षितले आएर हजुरको गलामा मरेको सर्प लाएर गए रे, त्यही भएर मैले कौशिकीको जल हातमा लिएर बाघ वज्र भनेको श्राप दिएको छु। के भन्यौ? आजको 7 दिनमा मेरो पिताजीको गलामा सर्प लगाइदिने वालालाई तक्षक नाम गरेको नागले टोकेर मृत्यु होस्। बा छोरा, गल्ती गर्यौ तिमीले। के गल्ती गरे? हजुरको गलामा मरेको सर्प लगाइदिनेलाई मैले श्राप दिएर के गल्ती गरे? होइन छोरा, चक्रवर्ती सम्राट राजा परीक्षित आउँदाखेरि हामीले सम्मान गर्नुपर्ने हो, अपमान होइन। सम्मान त गर्न सकेनौ सकेनौ, उल्टो तिमीले अपमान स्वरूप त्यत्रो भागवज्र श्राप दियौ। जाऊ छोरा, केही बिग्रेको छैन। बल्ल आज पहिलो दिन भयो तिमीले श्राप दिएको, 7 दिन भनेका छौ। जाऊ राजा परीक्षितलाई गएर भनिदेऊ छोरा। के भन्ने? राजन, मैले हजुरलाई श्राप दिएको छु, आजको सातौं दिनमा हजुरको तक्षक नाम गरेको नागले टोकेर मृत्यु हुन्छ, श्राप दिएको छु, सक्नुहुन्छ भने हजुरले आफ्नो मृत्युलाई सुधार्नुहोस् भनिदेऊ जाऊ।
समीक नाम गरेका ऋषिको आज्ञाले श्रृङ्ग ऋषि जानुभयो। गएर राजा परीक्षितलाई भन्नुभयो, राजन, मैले हजुरलाई 7 दिनमा तक्षक नाम गरेको नागले टोकेर मृत्यु हुने श्राप दिएको छु, सक्नुहुन्छ भने मृत्युलाई सहस्र स्वीकार गर्नुहोस्। राजा परीक्षित सुन्ने बित्तिकै, आमा हामी 7 दिनमा त मर्छस् भन्यो भने के हुन्छ होला? होस हवास जान्छ, मर्न त परे जाओस्। केही नभएको मान्छेलाई हस्पिटलमा गएर प्रेसर नाप्नुहोस्, ल हजुरको त ब्लड प्रेसर हाई छ, भोलिबाट अब अमिलो पिरो नुनिलो खान बन्द, घिउ खान बन्द, दबाई खानुपर्छ, नत्र जति बेला जे नि हुन्छ भन्यो भने अब मान्छेले हे भगवान रातभरि निन्द्रा लाग्दैन। शरीरमा सामान्य रोग लाग्दा त रातभरि निन्द्रा लाग्दैन भने 7 दिनमा मर्छस् भन्यो भने के होला? तर राजा परीक्षित खुसीले उमङ्ग दङ्ग, हे भगवान कृपा त गर्नुभयो, तर यस्तो कृपा गर्नुभयो, हे नारायण यो हजुरकै सबै कृपा हो। राजा परीक्षितको त्यो खुसी बयान गरिसकेको छैन। बपुश्रवा उनकी पत्नीको नाम, राजा परीक्षितकी पत्नी आई, के भयो हजुरलाई? हजुरलाई के भयो? देवी एउटा कुरा भनौँ। के कुरा? आजसम्म मैले तिमीलाई यो कुरा कहिले भन्न सकेको थिइनँ। म यस्तो कुरा तिमीलाई भन्दैछु, मैले मात्र होइन, आजसम्म कुनै पतिहरूले आफ्नो पत्नीलाई भनेका छैन। देवी तिमी दुखी नहुनु, आजको 7 दिनमा मेरो मृत्यु हुन्छ। के भन्नुभएको हजुरले यस्तो कुरा? भगवानले सुन्नुहुन्छ, चुप लाग्नु। पत्नीले, देवी भगवानले सुन्नुहुन्छ होइन, भगवानले सुनिसक्नुभयो। भगवानले सुन्ने होइन नि, भगवानले सुनिसक्नुभयो, तब न म तिमीलाई भन्दैछु आजको 7 दिनमा मेरो मृत्यु हुन्छ। भगवानले सुनेको भएर मैले तिमीलाई भनेको हो। त्यसो नभन्नु प्रभु। देवी बरु भन, तिमी के गर्छौ? अब म त घरमा बस्ने सोच छैन मेरो, दरबारमा बस्ने सोच छैन मेरो, कहाँ जाने? जहाँ जाँदा मेरो मृत्यु सुध्रिन्छ म त्यहीँ जाने। जब हजुरै नरहे म किन राजा? म हजुर भनेर आएको हो, हजुर नै मेरो साथमा नभए म पनि हजुरसँगै जाने। राजाले जेठा छोरा जन्मेजयलाई बोलाएर राज्य दिनुभयो। जब सारा राज्यमा प्रजाहरू धार्मिक बन्छन्, भन्नुभयो नि, प्रजा धार्मिक बन्छन्, प्रजामा धार्मिक सहिष्णुता रहन्छ, तब त्यस्तो राज्यले धर्म पारायण राजा पाउँछ। भन्नुभयो नि, राम्रो राजा पाउनुमा प्रजाको पनि कर्म राम्रो हुनुपर्छ। राजाले कर्म राम्रो गरेर मात्रै प्रजालाई होइन, प्रजाले गरेको सत्कर्म, प्रजाले गरेको धर्म, प्रजाले गरेको कर्मले राजा कस्तो हुन्छ? धर्म पारायण राजा प्राप्त हुने हो। अब हामीले हाम्रो देशमा धर्म पारायण राजा खोजेर पाइएला? जब प्रजा नै धर्म विरुद्धमा लाग्छन् भने, जब प्रजा नै धर्म छाडा छन् भने राजा कसरी धर्म पारायण हुन्छ? अलिअलि चेतना अब आएको छ प्रजालाई। तपाई हामीमा अलिकति चेतनाको बीज दिमागमा पसेको छ। हामीले धर्म छोडिदिँदा के भयो? भूपाला निज धर्म कर्म रहिता विप्रा कुमार गेरता। अहिले जति हामीले भोगेका छौँ नि यो सबै कारण तपाई हामी नै हो। भूपाला निज धर्म कर्म रहिता विप्रा कुमार गेरता। राजाले धर्म छोडिदिए, प्रजाले कर्म छोडिदिए, ब्राह्मणले आफ्नो ब्रह्मत्व छोडिदिए। भन्नुभयो नि, ब्राह्मण ब्राह्मणमा रहेनन्, राजा राजामा रहेनन्, प्रजा प्रजामा रहेनन्। जब राजाले राजोचित यथोचित राज्य सञ्चालन गरेनन्, प्रजाले प्रजा पारायण धर्म गरेनन्, ब्राह्मणले ब्रह्मत्वमा रहेर कर्म गरिदिएनन्, फलस्वरूप राष्ट्र के हुन्छ? अधोन्नतिमा जान्छ। भन्नुभयो नि, राष्ट्र समृद्धि बनाउनको लागि के के हुनुपर्छ? यहाँ बस्ने जनतामा धर्म पारायण हुनुपर्छ, राजामा राज्यको पुरा उत्तरदायित्व हुनुपर्छ, अनि राजालाई नीति र नियम दिनेवाला जसलाई ब्राह्मण भनिन्छ, ब्राह्मणहरू कर्मनिष्ठ हुनुपर्छ। अनि मात्रै त्यो राज्य सुशासन सुव्यवस्थापन सहितको राज्य व्यवस्थापन हुन्छ। हजुर, राजाले विचार गर्नुभयो, अब म बस्दिनँ, छोरा जन्मेजैलाई राज्य दिन्छु, म पनि बस्दिनँ। कहाँ जाने? गंगाद्वार समीपे तु तटमानन्द नामकम, परम आनन्द गंगा नदीको तट, सरस्वती नाम गरेको नदीको तट, 64 हातको मण्डप, यस्तै आसन बनाइदिनु भयो। आफू आसनको तल बस्नुभयो, सबैलाई खबर गरिदिनु भयो। सबै ऋषि महर्षि देवर्षि सबै आए गंगा तटमा। राजाले एउटै प्रश्न गर्नुहुन्छ, आजको 7 दिनमा मर्नेले के गर्नुपर्छ? अत्रि वशिष्ठ च्यवनस्य शरदवा अरिष्टनेमि भृगुरङ्गिरास पराशरो गादिसुतोस्त राम उतस्त इन्द्र प्रमदेप्यबाहो मेधातिथिर्देवलारिष्टसेणो भारद्वाजो गौतम पिप्पलादः मैत्रेय अर्वकवय कुम्भयोनिं द्वैपायनो भगवन् नारदः सह। को को आए? यी सबै ऋषिहरू आए, सबै आए। हजुर, एक्लो आएनन्, सशिष्यगण, शिष्यगण सहित भएर आए, सब परिवारजन भएर आए। अत्रि वशिष्ठ च्यवनस्य शरदवा, अत्रि आए, वशिष्ठ आए, च्यवन आए, शरदवा आए, अरिष्टनेमी आए, भृगु आए, अंगिरा आए, पराशर आए, विश्वामित्र, परशुराम, उतस्थ, इन्द्र, प्रम, इद्मबाहु, मेधातिथि, देवल, अरिष्टसेन, अगस्त्य, भगवान व्यास, नारद आदि गरेका हजारौं ऋषि महर्षिहरू आए। सोधे, 7 दिनमा मर्नेले के गर्नुपर्छ? राजा भन्नुहुन्छ, अहो वयम धन्यमताम नृपाण, अहो वयम धन्यमताम नृपाण, म कति भाग्यमानी, म कति कृतार्थ भए। आज 7 दिनमा मर्ने श्राप परेको कारणले गर्दा एउटा हो र हजुरहरू जस्ता हजारौं ब्राह्मणको एकैचोटि दर्शन गर्ने अवसर प्राप्त मलाई भयो। देख्नुभयो, ब्राह्मणको दर्शन गर्न अवसर प्राप्त हुनु पनि भाग्य रहेछ नि। मैले हिजो भने नि, ब्राह्मण भगवान हो। किन थाहा छ? दैवाधीना जगत सर्वं मन्त्राधीनास्तु देवता, ते मन्त्रा ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता। यो सारा जगत जसको अधीनमा छ त्यसलाई के भन्छ? दैव, भगवान। त्यो भगवान के को अधीनमा छ? ते मन्त्रा ब्राह्मणाधीना, त्यो भगवान मन्त्रको अधीनमा छ। गुरुहरूले यहाँ बिहान पूजा गराउनु भयो नि हजुरहरूलाई, गंगे च यमुने चैव गोदावरी सरस्वती। गुरुले मन्त्र भन्नुभयो, हजुरले फुल चढाइदिनु भयो, हजुरले देख्नु भएन, तर स्वयं भगवती गंगा मूर्तिमान भएर आएर कलशमा बसेकी छन्। स्वयं ब्रह्म, विष्णु, रुद्र गुरुहरूको मन्त्रको माध्यमले हजुरले चढाएको पुष्पको माध्यमद्वारा कलशमा गएर मूर्तिवान भएर बसेका छन्। हाम्रो वैदिक सनातन धर्ममा मन्त्रमा यति शक्ति छ, बोलाएर राख्न सक्ने, काम सकेपछि पठाउन सक्ने। अन्त कहाँ छ? अहिलेसम्म गुरुहरूले आदर सत्कारले भगवानलाई कलशमा थापना गर्नु भएको छ। अब लास्ट दिन भन्नुहुन्छ, फेरि हजुरलाई लाउनुहुन्छ फुल लिएर, गच्छ गच्छ सुरस्थ श्रेष्ठ, हे भगवान हजुर आउनुभयो, बस्नुभयो, सेवा गरी, मेरो सेवामा काहीँ कतै त्रुटि गल्ती भएको क्षमा माग्छु। हजुरहरू जहाँ जहाँबाट आउनुभयो त्यहीँ त्यहीँ जानुहोस् भनेपछि हजुर हामीले देख्दैनौँ, तर जसरी मौरीको रानो अगाडि लाग्दा मौरी पछाडि लाग्छन्, त्यसै गरी मेरो नारायण अगाडि लागेपछि सारा 33 कोटी देवता मौरी पछि लागेको झै गरी जहाँ जहाँबाट आएका थिए त्यहीँ गएर त्यही ठाउँमा बस्छन्।
नारायण रानु हो, अरू सारा देवी देवता मौरी हो। नारायणलाई बोलायौं, अरू सबै आए। नारायणलाई पठाउँछौं, सबै जानुहुन्छ। भन्नुभयो नि। अहो वयम धन्यमताम नृपाणं, म कस्तो भाग्यमानी राजा रहेछु, म यति भाग्यमानी कि हजुरहरू जस्तो सिद्ध महापुरुष ब्राह्मणको दर्शन गर्ने अवसर प्राप्त भयो मलाई। अब म हजुरहरूसँग एउटै प्रश्न गर्छु। के प्रश्न? 7 दिनमा मर्नेले के गर्नुपर्छ? सबै आए, प्रशंसनीय भए, प्रशंसा पाए, तर 7 दिनमा मर्नुपर्छ भनेपछि त सब तै चुप मै चुप, हजुर कोही बोल्दैन त। 7 दिनमा मर्नेलाई के भन्ने? कोही पनि बोल्दैन, सब आनन्दमा छन्। राजाले प्रश्न गर्नुहुन्छ, 7 दिनमा मर्नेवाला को छ, मलाई बताइदिनुहोस्। हजुरहरू मध्येमा, अहिले मैले भनेका ऋषिहरूमा, हजुरहरू मध्येमा जसले 7 दिनमा मर्नेले के गर्नुपर्छ त्यसको जवाब जसले दिन सक्नुहुन्छ त्यो मान्छेले गएर गद्दीमा बस्नु। आसन बनाएर राखिदिनु भएको छ। सबै यो गद्दीमा गएर बस्ने सक्ने हैसियत यहाँ आएका कसैले गराएनन् हजुर, सब भुइँमा बस्छन्। एकजना निक्लिदिनुहोस्, मलाई भनिदिनु 7 दिनमा मर्नेले के गर्नुपर्छ। आसन खडा छ, कोही पनि बोलेनन्। त्यत्तिकैमा तत्रा भगवत भगवान व्यासपुत्रो यदृच्छया गामटमानो नपेक्षा अलक्षलिङ्ग निजलावतुष्ट वृत्तसवालय रवधूत भेष। राजा 7 दिनमा मर्नेले के गर्नुपर्छ भनेर प्रश्न गर्दैछन्। हजारौं ऋषि महर्षि खडा छन्, कोही नबोलेको ठाउँमा जब शुकदेव स्वामीको आगमन भयो नि हजुर, तब त्यहाँ भएका सबै उठेर के गरे? हात जोडेनन्, के गरे? साष्टाङ्ग नमन विनती गरे। तत्रा भगवत भगवान व्यासपुत्रो, भगवान व्यासपुत्र जब शुकदेव स्वामी आउनुभयो, सबैले शिर झुकाएर नतमस्तक भएर नमन गरे। शरीरमा वस्त्र छैन, खरानी घसेका, जटाहा मुकुट संयुक्त, जटाको मुकुट लगाएका, कोपिन वस्त्र धारण गरेका, कमण्डलु हातमा लिएका अवधूतको भेषमा जब शुकदेव स्वामीको आगमन भयो, सबैले जय जयकार गरे। बोले श्री शुकदेवजी महाराजको। शुकदेव स्वामीको के गरे? जय जयकार गरे। राजा परीक्षित हर्षले भाव विभोर हुनुभयो, आँखाबाट बलिन्द्र अश्रुका धारा खसे। शरणमा गएर पक्रनुभयो, हे गुरुदेव, हजुर नै हो मेरो विधाता। व्यास आसनमा लगेर राख्नुभयो, शरण धुनुभयो। अब चरण पक्रेर गएर हात जोडेर बिन्ती गर्नुहुन्छ, अहो अद्य वयम ब्रह्मन सत्सेव्य क्षेत्र बान्धव कृपया तिथि रूपेण भवद्भि तीर्थका कृते। हामी हजुरको घरमा आएका छौँ नि, हामी अतिथि होइनौँ, हामी पाहुना हौँ। हजुरले हामीलाई बोलाउनु भयो नि, होइन? अनि जब हामी आउँदैछौँ भनेर खबर गर्यौँ, हजुरहरूले के गर्नुभयो? गुरुहरू आउँदै हुनुहुन्छ, यो कोठामा राख्छु, यो कोठामा भोजन, यहाँ सुताउँछु, यो सारा बन्दोबस्त हजुरहरूले गर्नुभयो नि। जो खबर गरेर आउँदै हुनुहुन्छ भन्ने थाहा पाएर जसले व्यवस्थापन गरेर बस्नुहुन्छ, त्यसरी आउनेलाई अतिथि भनिन्न, त्यसलाई भन्छ पाहुना भन्नुभयो नि। जो खबरै नगरिकन अचानक रूपमा आउँछु नि नभनिकन टुप्लुक्क आउनुहुन्छ, त्यसको नाम हो अतिथि। राजा परीक्षित त्यही भन्नुहुन्छ, कृपया अतिथि रूपेण, कृपया अतिथि रूपेण भवद्भि तीर्थका कृति। मेरो घर यज्ञ यसै पनि तीर्थमा हुँदैछ, त्यहाँमाथि जब हजुर आइदिनु भयो, हजुरको चरणको स्पर्शले अझै मेरो यो यज्ञस्थल तीर्थका कृति भएको छ। तीर्थ होइन, महातीर्थ भएको छ। त्यही भएर सत्पात्र ब्राह्मणले कुनै गृहस्थीको घरमा गएर चरण राखिदिए भने त्यो घर तीर्थ भन्छ। सुन्नु हो नि, त्यो घर तीर्थ भन्छ। कति मिठो वचन बोल्नुभयो। अहो अद्य वयम ब्राह्मण, सम्बन्धले दाजुभाइ, राजा परीक्षित र शुकदेवको सम्बन्ध दाजुभाइको हो। यिनीहरू दुवै कहाँ बस्थे? गोलोक धाममा। हिजो भने नि कथा, गोलोक धाममा राधा रानीको श्रापले के भए? मृत्युलोकमा आए। एउटा शुकदेव बनेर आए, एउटा राजा परीक्षित बनेर आए। आज यी दुईटाको भेट हुँदैछ कहाँ? भाइलाई जब दुःख पर्यो, भाइलाई जब कष्ट पर्यो, दाईमा त्यो सामर्थ्य छ भने अब दाई जाने कि नजाने त? हिजो मैले भनेको थिएँ नि त, जान परेन? जान पर्यो। भाइ 7 दिनमा तक्षक नागले टोकेर मर्दैछ। तक्षक नागले टोकेर मर्दै गरेको भाइलाई परम मोक्ष गति दिलाउन सक्ने दाजु छ भने चुप लाएर बस्ने कि जाने त? जान परेन? हो, त्यही भएर आउनुभएको शुकदेव स्वामी। अब भन्नुहुन्छ सत्सेव्य क्षेत्र बान्धव अहो अद्य वयम ब्राह्मण। हे ब्राह्मण देव, हजुर ब्राह्मण, म क्षेत्री। केले? कर्मले। जस्तो कर्म गरियो त्यही अनुसार हजुर ब्राह्मण बन्नुभयो, म क्षेत्री बनी। तर आज यो क्षेत्री रूपी बन्धुको घरमा कृपया तिथि रूपेण हजुर अतिथिको रूपमा आउनु भएको छ, मलाई तीर्थका कृति गराइदिनुहोस्, मेरो उद्धार गराइदिनुहोस्। के गर्नु पर्यो मैले? अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्येह यत् कार्यं म्रियमाणस्य सर्वदा। संसारमा नमर्ने त कोही नै छैनन्, तर 7 दिनमा मर्नेले के गर्नु पर्दछ मलाई हजुरले आज्ञा गरिबक्सनुहोस्। यसरी श्रीमद् भागवतको प्रथम स्कन्धको 19 अध्यायको कथा राजा परीक्षित र शुकदेव स्वामीको जब भेट भइसकेपछि अब शुकदेव स्वामीले राजा परीक्षितलाई 7 दिनमा मर्नेलाई के गर्नुपर्छ भनेर प्रश्न गर्दा त्यो उत्तर द्वितीय स्कन्धमा गएर बताउनुहुन्छ भन्दै आउनुहोस्। आज यो द्वितीय दिवसको कथालाई, यो मध्यान्तर अघिको कथालाई यही विश्राम गर्दै मध्यान्तर पछि फेरि हामी उपस्थित भएर हजुरलाई राजाको प्रश्न सँगसँगैको कथालाई अगाडि बढाउनेछौँ भन्दै समस्त आयोजक परिवारलाई धेरै धेरै धन्यवाद दिँदै एउटा भक्ति सङ्गीतको श्रवण गर्दै आरती पुष्प गरेर आजको यो दिवा प्रातःकालीन कार्यक्रमलाई हामीले यही विसर्जन गर्नेछौँ र त्यसपछि फेरि दिवा सत्रमा हामी प्रवेश गर्नेछौँ मध्यन्तर पछि। गोविन्द भगवानको
जय जय हो। बोल राधे राधे गोविन्द गोविन्द राधे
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 गोविन्द राधे मेरो गोपाल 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 राधे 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 गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोविन्द राधे
गोविन्द राधे गोपाल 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 राधे।
बोल राधे राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोविन्द राधे
राधे।
गोपाल राधे।
गोविन्द राधे मेरो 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 गोपाल राधे।
जय राधे राधे गोविन्द गोविन्द राधे।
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 गोविन्द राधे बोलो गोपाल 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 राधे।
राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द गोविन्द राधे।
बोलो राधे राधे गोविन्द गोविन्द राधे।
बोलो राधे राधे गोविन्द गोविन्द राधे।
गोविन्द राधे बोलो गोपाल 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 राधे।
राधे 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 राधे।
गोविन्द बोलो राधे गोपाल बोलो।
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 जय जय श्री राधे
गोपाल बोलो। गोविन्द बोलो राधे गोपाल बोलो। गोविन्द बोलो राधे गोपाल बोलो। गोविन्द बोलो राधे गोपाल बोलो।
गोविन्द
गोविन्द बोलो राधे गोपाल
गोविन्द